ड्युटी गरेको हामी पनि यहाँनिर आलु पराठा सस, यहाँनिर टमेटो सस अनि अर्को सस। स्वागत छ तपाईँ सबैजनालाई आजको भ्लगमा। अनि आज चाहिँ म यहाँनिर बाघेखोला युनिसाको रुममा छु है। अनि यसले चाहिँ यहाँनिर ड्युटी जानको लागि चाहिँ सब्जी यहाँनिर काट्दैछ। यहाँनिर आनुम पनि हुनुहुन्छ।
आनु त रेडी पो हुनु।
हजुर, यहाँ उहाँ चाहिँ तपाईँ चाहिँ लेन्डुप आनुम भन्नुहुन्छ है तपाईँलाई। हजुर, उहाँको नाम चाहिँ लेन्डुप आनुम।
नमस्कार सबैलाई।
चाहिँ म यहीँनिर बसिराखेको छु किन भन्दाखेरि एकदमै थाकिरहेको अनुभव भइरहेछ। अस्ति पनि वेस्ट गएको थिएँ ट्राभलिङ टु ट्राभलिङ, अन्त हिजो पनि ट्राभलिङ, साथै फेरि लेट नाइट भयो।
झार्दैछ मेरो लुगा धुनु पर्छ।
उसलाई चाहिँ
आजको दिन चाहिँ एकदम शुभ दिन छ भन्नु पऱ्यो नि त।
हिजो एकदमै बढी सरप्राइज भनौँ न। अब मम टु बी पनि ह्याप्पी बर्थडे पनि उसलाई उयो गरिदिएको, केकहरू कटिङ गरेको। अनि उसलाई चाहिँ हिजो सरप्राइज दिएको, सरप्राइज नै भयो। हामीले जस्तो सोचेको थियौँ रायल नाना र मैले, अनि त्यस्तै उसलाई भयो सरप्राइज क्या। कस्तो भयो हिजोको भनिदिनुहोस् न अनुभव तपाईँले।
मजा आयो, दामी भयो, सबैजना गफ गर्नु पायो, सब भेट्नु गेट टुगेदर भयो, मजा आयो,
तपाईँलाई गेट टुगेदर भयो है, गेट टुगेदर भयो, मजा आयो।
मजा आयो।
त्यसरी पो दिन्छु त म त सरप्राइज। केक चाहिँ के अरे, एउटा सेतो र एउटा कालो भएको थियो कि केक चाहिँ।
रोटी खानु खेलेको
अन्त त्यो चाहिँ मैले किन सोचेँ, किन लिएको भन्दा चाहिँ नि, कोही बेला यो मान्छेको मुड चाहिँ नि कोही बेला कालो कोही बेला सेतो हुन्छ कि,
कुन चाहिँ ल्याउने भएको? त्यो दुइटै मिलाएर ल्याइदिएको है।
त्यही भएर चाहिँ दुई प्रकारको केक ल्याइदिएको नि, कालो र सेतो भएको केक।
भित्र खाना र सब्जी के हुँदैछ हो?
खुसी हुँदा चाहिँ सेतो काट्नु पऱ्यो है, मुढो बन्द चाहिँ कालो काट्नु पऱ्यो।
मुटो भन्छ यो कालो काटिहाल। मजा आयो चाहिँ होस्, हिजोको बर्थडे एकदम एकदम मेमोरेबल भयो है। अहिले चाहिँ ऊ यहाँनिर रेडी हुँदैछ ड्युटी जानुको लागि। म चाहिँ अब यहाँनिर सुत्नको लागि रेडी हुँदैछु। ऊ चाहिँ ड्युटी जानको लागि रेडी हुँदैछ नि, म चाहिँ सुत्नको लागि रेडी हुँदैछु।
मलाई तल पुऱ्याइदिनु।
म जाँदिनँ ल, म थाकिरहेको छु, म त सुत्छु। ल आमामा, केक हिजोको केक देखाइदिनु नि, हिजोको केक हुन्छ तपाईँले खाइसक्यो उसले चाहिँ यहाँनिर हिजोको केक चाहिँ। आमामा मिठो रहेछ, गुलियो रहेछ, कि तितो रहेछ।
कालो चाहिँ तितो तितो भयो,
ब्ल्याक फरेस्ट,
त्यस्तो मन पर्दैन मलाई।
ब्ल्याक फरेस्ट मन पर्दैन। अहिले चाहिँ म उसलाई ड्युटी पुऱ्याउन जाँदैछु है। औ लु भनिदिनु पऱ्यो तपाईँले, कस्तो भयो हिजोको तपाईँको बर्थडे, कस्तो लाग्यो तपाईँलाई? दामी लाग्यो, मजा लाग्यो?
दामी लाग्यो, मजा लाग्यो, मजा लाग्यो होइन। केक पनि राम्रो मिठो भयो, गिफ्ट पनि दामी लाग्यो।
केक पनि दामी भयो। गिफ्ट ए कसले दिएको गिफ्ट?
नानाले दिएको गिफ्ट
मैले चाहिँ दिनु पाइनँ, अब अलिक पछि ल।
तपाईँले त दिन्छ नि अब मलाई।
के दिन्छ?
यहाँ कानमा, मेरो कान खाली छ, यहाँ कानमा बनाइदिनु,
कान है, उसको डिमान्ड लाग्दो छ यहाँनिर। अब के गर्नुपर्ने हो है?
कानमा बनाइदिनु मलाई, कान खाली छ।
कान खाली छ भने खाली नै राख्नुपर्छ नि है।
अन्त अब आउने नयाँ मेहमानको लागि पनि कानमा बनाइदिनु पर्छ, दुईजनाको लागि सँगै।
उसको लागि चाहिँ सोच्नु पऱ्यो नि अब। मेरो पनि कान खाली छ हौ।
मलाई जहिले मेरो हस्बेन्ड र नानाले सरप्राइज दिन्छ होइन, अब म दिसम्बरमा सरप्राइज दिन्छु ल, छोरी जन्मिन्छ कि छोरा जन्मिन्छ सरप्राइज भन्छु ल।
ल है।
त्यो मेरो नयाँ कुर्ताको नि यस्तोमा दाग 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 यस्तो रेड कलर भएको छ, त्यो चाहिँ मजाले धुनु ल।
ओके, अब म चाहिँ धुँदिनँ होला, तर सुत्छु एकछिन चाहिँ, पुरा थाकेको छ सुक्न।
त्यो नयाँ कुर्ता चाहिँ नि धोएर आज चाहिँ सुकाउँछ है दिदी ल।
ल bye bye, tata tata bye bye.
त्यो थुपारी जति डल्लै धुदिनु ल, खालि सर्फमा धुजाउनु हो, अन्त ताकि यसरी धुनु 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 हो, अन्त सुकाइदिनु ल।
उसको यहाँनिर ऊ अर्डर सुन्दै हुनुहुन्छ।
ल ल भनेको त्यहाँ घरसम्मकै बनाएर राख्ने, भरे बेलुका नि थुक्पा खानुपर्छ ल।
ल ऊ जानु कहाँ जानु, गाडी कुदेको कुदेको छ। ल जानु जानु, बाई बाई।
ल
ल
गएको ल।
Bye bye, okay. ल म चाहिँ फर्केको अब उसलाई पुऱ्याएर। यहाँनिर अलिकति हाइवे चाहिँ साह्रै पर्छ कि उसलाई उयो गर्नु, यहाँनिर क्रसहरू गर्नु, त्यही भएर चाहिँ पुऱ्याउनु आएको। यहाँनिर चाहिँ यत्तिकै छ है बिहानको। अब यो चाहिँ सबै सानाकसिनिक गरेर चाहिँ यहाँनिर अब रेडी गर्नुपर्ने छ। म आफै यहाँनिर भोक लागिरहेको छ। अनि यहाँनिर बिहानको यो खाना छ हो, सब्जीहरू छ, दालहरू छ, अब त्यही तताएर खाँदैछु। अनि यसलाई चाहिँ अब सनाकसिनिक गर्न गइरहेको छु, हेर्दै गर्नुहोस् होला। सामेल तामाङज्यूको भिडियोलाई म यहाँनिर सुन्दैछु, युट्युबमा उहाँले अपलोड गर्नुहुन्छ। अनि उहाँको मेसेजद्वारा, उहाँले बोल्नुभएको परमेश्वरको वचनद्वारा अनि मलाई जीवनमा जिउनको लागि एकदमै उत्साह गर्छ। किनकि परमेश्वरको उहाँले जुन पनि वचन बोल्नुहुन्छ त्यो चाहिँ परमेश्वरको वचन हो। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ जीवित छ, प्रबल छ अनि शक्तिशाली छ। त्यसले निश्चय नै हाम्रो जीवनमा कार्य गर्छ नै गर्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनलाई हामीले प्राथमिकता दिन जरुरी छ। अनि परमेश्वरको वचनलाई सुन्दै म यहाँनिर अब यहाँनिर काम गर्न गइरहेको छु। र बिहानको खाना चाहिँ यसरी तताएर भुटेर खाँदैछु, हेर्दै गर्नुहोस् है। अब यहाँनिर यसो गरेर यो चाहिँ सर्टकट हो, बिहानको सब्जी छैन रहेछ, सकेछ हो। अनि मलाई अप्सन चाहिँ यो लाग्यो, अनि अब त्यही भएर चाहिँ यहाँनिर खाना तताएर अब खान गइराखेको छु, हेर्दै गर्नुहोस् होला। यो चाहिँ यहाँनिर सानाकसिनिक गरिसकेर यहाँनिर सबै कुराहरू पन्साएर अब यहाँनिर धुन गइराखेको छु। यहाँनिर खाना पनि खाइसकेँ हो मैले। अनि अब चाहिँ म फेरि पनि काम गर्न गइराखेको छु, हेर्दै गर्नुहोस् होला। यहाँनिर मालमाता पनि धोइसकेँ है। अनि आज घाम लागेको कारणले गर्दाखेरि चाहिँ युनिसा पनि त्यति बेसी भ्याउँदैन, अनि ऊ नभएको कारणले गर्दाखेरि मैले यहाँनिर उसको लुगाहरू धोइदिएको छु, घाममा सुकिराखेको छ। यो पनि हो, यो चाहिँ नानाकोबाट, उसको नानाकोबाट बर्थडे गिफ्ट हो, हिजो दिनुभएको थियो। अहिले चाहिँ यहाँनिर युनिसा पनि आइपुग्यो ड्युटीबाट। कसो भयो ड्युटी? भोलि छुट्टी अरे? भोलि छुट्टी अरे?
त्यस्तो भन्दैछ, एकछिन मेसेज हेर्नुपर्छ फोनमा।
ए हो, भोलि छुट्टी भयो भने हरेस हुन्छ त, म जान्छु, तपाईँ दिनभरि यहीँ हुन्छ है।
नजानु।
तपाईँ जानुपर्छ नि। हामी आलु पराठा बनाउन लागिरहेका छौँ। यहाँनिर म अब यो आटा मुस्न लागिरहेको छु हो। यहाँ माथि आलु रेडी हुँदैछ। अनि आजको डिनर चाहिँ हामी पराठा बनाएर खानेवाला छौँ, हेर्दै गर्नुहोस् होला। पराठाको लागि तयारी हुँदैछ। अहिले चाहिँ यहाँनिर उसले मुस्दैछ हो। आलु के के मिक्स गरेछ यहाँनिर, आलु, धनियाँ, रङ खोर्सानी, प्याज, निम्बु, खोर्सानी त भन्यो, अदुवा,
प्याज, निम्बु, खोर्सानी, अदुवा, अजवाइन,
उयो के हो अजवाइन भनेको चाहिँ?
अजवाइन। यो अजवाइन भनेको चाहिँ ज्वानो हो।
त्यही त भनेको ज्वानो। अजवाइन चाहिँ इङ्ग्लिसबाट? हँ? थाहा छैन हौ, म त इङ्ग्लिस आउँदैन कि, नेपाली मात्रै आउँछ कि विचार। यहाँनिर चटपटे पनि खाँदै हो। भाइ रिकीले चाहिँ यहाँनिर बनाउँदैछ उसको प्रोजेक्ट। के बनाएको भाइ यो?
मैले काउन्टर बनाएको।
काउन्टर।
पैसा
भाइ रिकी चाहिँ खतरा छ यहाँनिर, इलेक्ट्रिसियन, अब पछिको भविष्यको डरलाग्दो। 9-10 हुन आँटिसक्यो, तर पनि अहिले चाहिँ यहाँनिर बनिसकेको छैन है। अब लास्ट एउटा छ, अनि अरू चाहिँ बनिसक्यो हो आलु पराठा। अनि यहाँनिर लास्ट एउटा छ, अब उसले एन्डिङ गर्दैछ यहाँनिर। अब यो बनिसकेर चाहिँ खानुपर्छ। आमामा भोक पनि लागिसक्यो, भोक पनि टरिसक्यो। सुरु गरेको हामी पनि यहाँनिर आलु पराठा सस, यहाँनिर टमेटो सस अनि अर्को सस खान लागेको।